हेलो एन्ड गुड मर्निङ सबैजनालाई है। अहिले चाहिँ म वालिङमा छु, भर्खर उठ्दै। अब हजुरलाई चाहिँ म बाहिरको भ्यू देखाउँछु यहाँ। यो चाहिँ होइन अब वालिङको भ्यू, केही चेन्ज छैन, यही घर मात्रै चेन्ज भएर रहेछ, अरू सबै योभन्दा अगाडिको वर्ष आउँदा कस्तो थियो अहिले पनि त्यस्तै छ। अनि सुजनको चाहिँ नयाँ गाडी चाहिँ लिनुभयो रहेछ होइन। अहिले नेपालमा नि पेट्रोलको भाउ यति बढ्यो कि यति बढ्यो कि होइन, पेट्रोलवाला गाडी त कसैले किन्नै सक्दैन छोड्यो क्या। त्यही भएर अहिले इभीतिर मुडिएछन् सबै जनताहरू। अब हामी चाहिँ कहाँ जान लागेको छौँ सुजन दाइ? अब गोदाम।
अब हामी गोदाम।
अब हामी चाहिँ गोदाममा जान्छौँ। योभन्दा अगाडिको वर्ष पनि भ्लगमा हजुरले देख्नुभएको थियो, हामी गोदाममा गयौँ, गोदामबाट अनि सामानहरू लिएर अनि हामी चाहिँ फेरि यहीँ आएका थियौँ। त्यति बेला महेन्द्र र म फुटबलमा गइएको थियो भने अहिले चाहिँ सुजन दाइ र म यत्तिकै जाँदैछौँ। अब गाडी चाहिँ होइन इको फ्रेन्डली नै हुनुपर्छ कि होइन, त्यही भएर इभी चाहिँ होइन बेस्ट छ है। लुक्स पनि पुरा थारको जस्तो रहेछ होइन, त्यो चाहिँ इभी थार भन्छन् के अरे सुजनले। अब हामी चाहिँ गोदामतिर लाग्यौँ। को उहाँलाई लिफ्ट लिनुपर्छ नि बरु, हाम्रो सब्सक्राइबर हुनुहुन्थ्यो कि उहाँ?
चिनेको मान्छे भएर रोकिरहेको छु, म चिनेको छैन उहाँलाई।
ए ल,
अनि फेरि मेरो गाडीबाटै ठोकिनु भयो भने ट्र्याक्टर झर्ने बेलामा टाउका ठोकिनु भयो भने मैले उपचार गर्दै हिँड्नुपर्छ।
त्यो त हो फेरि,
अनि अर्को कुरा हाम्रो यो प्राइभेट गाडीमा त्यसरी लिफ्ट दिनै पाइँदैन।
त्यो पनि हो, नियम कानुनमा चल्न पऱ्यो होइन।
नियम त नियममा चल्नु पऱ्यो। यस्तै सानातिना समस्याले चाहिँ भोलि ठुलो रूप लिन्छ।
हजुर हजुर, यो चाहिँ होइन हामी चाहिँ अगेन्स्टमा रहेछौँ, मलाई चाहिँ अहिले थाहा भएन। सुजन दाइले चाहिँ मेरो दिमाग खोलिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
जस्तै कस्तोमा चाहिँ लैदिनु पऱ्यो भन्दा अप्ठ्यारै सिचुएसन छ, उहाँलाई यो गाडी पाइँदैन, अब राति भइसकेको छ, गाडी पाइएन भने त त्यस्तो समयमा अब व्यावहारिकताको हिसाबले लैदिने कुरा अलग हो।
हजुर हजुर हजुर,
र अहिले त गाडी पाइन्छ, जति पनि अटो पाइन्छ।
अटो पाइन्छ। अहिले चाहिँ हामी होइन सुजनको गोदाममा आइसक्यौँ है। अब यही छ पहिलाको जस्तै गोदाम।
कन्ट्रोल हो यो।
अब यसमा चाहिँ राखेर डिस्प्याच हुन्छ। अब आमामा यत्रो बिक्छ है। हामी चाहिँ अहिले गोदामबाट चाहिँ होइन अब घरतर्फतिर लाग्दैछौँ। अनि सुजन दाइ आज के के प्लान गरिन्छ हामीले?
नुहाइधुवाइ आज सरसफाइको काम गरिन्छ कि हामी सबै गाडी पनि धोइन्छ, बिहान अलि छिट्टो गाडी लोड गराएर पठाएर अनि हामी फोटोसुट भिडियो सुट गर्न जान्छौँ।
सरसफाइ गाडीलाई पनि सबैलाई होइन।
दिवालीतिर आउनु मन लाग्यो सायद, अब यतै घरतिरै काम गरिन्छ।
आज आइन्न, आज हाम्रो चाहिँ पेन्टिङ डे हो आज चाहिँ होइन। अब हेर्नुहोस् अब हामीले गरेको पेन्ट चाहिँ कस्तो हुन्छ भनेर होइन। हामीले चाहिँ आज रङ लाउने प्लान बनाएका थियौँ, तर रङ लाउन चाहिँ अलि गाह्रो रहेछ है। खाटमा रङ लाउनलाई चाहिँ अलि कम्प्लिकेटेड रहेछ होइन, त्यो खाटमा चाहिँ हामीले लाउन सकिँदो रहेनछ, तर हामीले चाहिँ झुलामा चाहिँ हामीले रङ लाउन सक्ने रहेछौँ। त्यही भएर अब हामी चाहिँ झुलामा रङ लाउन जाँदैछौँ। हामी चाहिँ आफ्नो 100% दिएर गरिन्छ कि हामी होइन पेन्टरभन्दा कम छैनौँ फेरि हामी। अब हामी चाहिँ अब सुजनले चाहिँ के गर्दै हुनुहुन्छ यता हेरौँ। जो लुगा अलिक पुरानो भयो भने केही फरक पर्दैन नि त होइन।
लुगा पुरानो भए फरक परेन नि त, अब लुगा पुरानै लाउन ठिक हो।
रङ लाउने बेलामा होइन। आजको दिन फेरि होइन कटिसक्यो कति छिटो, अहिले कति बज्यो?
कति छ यो
2 बजेर 42 मिनट गइसक्यो। अब हामीले चाहिँ होइन यो खास्कीले चाहिँ होइन सुजनले चाहिँ घोटिराख्नु भयो कि, फेरि मलाई यो सुन्दाखेरि होइन इरिटेट फिल भएर आउँछ कि यो आवाज सिरिङ भएर आउँछ होइन। त्यही भएर अब सुजन दाइले आफैले घोट्नुहुन्छ, आफैले रङ लाउनुहुन्छ। अहिले यस्तो देखिएछ भने होइन अहिले पछि हजुरलाई चाहिँ लास्ट लुक चाहिँ देखाउने होला हामी चाहिँ। अब यता चाहिँ के हो थाहा भएन मलाई है, तर हजुरको होइन यस्तो के दामी ठाउँ छ कि वालिङ। यो चाहिँ वालिङमा चाहिँ होइन हजुरले चाहिँ सबै घरमा चाहिँ होइन पिङ्क कलरको रङ देख्न सक्नुहुन्छ कि, किनकि पिङ्क सिटी, सिटीलाई नै पुरै पिङ्क बनाउने रे क्या यहाँको गाउँपालिका के के हुन्छ नि, उनीहरूको प्लान पुरै सहरलाई नै पिङ्क सिटी बनाउने। तर त्यो घर चाहिँ किन व्हाइट सिटी हो? यस्तो त गर्नु भएन नि त हजुरले, पिङ्क सिटी बनाउने भन्ने अनि हजुरले चाहिँ यहाँ सबै पिङ्क पिङ्क हुँदा हुँदै अनि हजुर मात्रै व्हाइट, यस्तो त गर्नु भएन हजुरले चाहिँ होइन। त्यही भएर अब हजुरले पनि पिङ्कै रङ लाउनु होला बरु। यहाँ चाहिँ कुखुरा फार्महरू रहेछ।
ट्याक्क अब भालेसाले खाना पऱ्यो भने नि होइन यहीँ रहेछ सर। यता चाहिँ डाँडा काँडा डाँडा काँडा होइन, पुरै मस्त होइन, चिल के होइन, गाउँले भाइब्स होइन, गाउँतिरका मान्छे बुढापाकाहरू टक्क बस्नुभयो होइन। यस्तै हो त हो नि जिन्दगी भनेको होइन, अरू के नै गर्नु नै छ र जिन्दगी यहाँ ठुलो प्रगति होइन, टक्क कन्ट्री साइडमा बस्ने ओर्ने होइन। मलाई नि यस्तै लाइफ चिल लाग्छ है लाग्न त। हाम्रो चाहिँ होइन उहाँ चाहिँ चुच्चे नक्सा नि रहेछ है, कसको घरमा चुच्चे नक्सा रहेछ टक्क देख्नुभयो हजुरहरूले, त्यहाँको नेपालको चुच्चे नक्सा सहितको घर। यति भइसकेपछि त होइन मोदी सरले त अब हामीलाई त हाम्रो जमिन त फ्री त दिइहाल्नुहुन्छ नि होइन। त्यही माथि अहिले हाम्रो बालेन सर नि आइसक्नु भयो हाम्रोमा होइन। चुच्चे नक्सा चाहिँ सहितको नेपाल चाहिँ हुने भयो है अब हाम्रो चाहिँ। फेरि होइन सुजन दाईलाई मैले यस्तो कलर लगाएको देखाउँदाखेरि होइन पेन्टर सेन्टर काम गर्ने रहेछ क्या यो यसले भनी सोच्ला होइन, उहाँ चाहिँ त्यस्तो पेन्टर सेन्टर होइन है। फेरि पेसागत हजुर के पर्नुभयो हजुर?
अहिले त हो नि।
हजुर अहिलेलाई त हो, पेसागत हजुरको के पर्यो पेसा?
मेरो डिस्ट्रिब्युटर व्यवसाय
डिस्ट्रिब्युटर व्यवसाय होइन, उहाँ चाहिँ व्यवसायमा नि हुनुहुन्छ, तर अहिले आफू घरमा भएको टाइम चाहिँ युटिलाइज गरौँ भनेर मात्रै हो। फेरि हामीले दुई तिनजना केटाहरू खटाएर गराउन नसक्ने पनि होइनौँ फेरि हामी, हो कि होइन सुजनलाई?
हो।
आफूले लगाएको रङ चाहिँ राम्रो हुन्छ कि भन्ने सोचमा चाहिँ होइन मात्रै हो। अब यो घर रुम चाहिँ होइन अब डेकोरेसन चाहिँ आफैले गरेको राम्रो हुन्छ भन्ने सोचमा चाहिँ होइन हामीले चाहिँ आफैले डेकोरेसन गर्न लाग्यो। अब
A few moments later.
अलिक ठुलो खालको भए हुन्थ्यो।
एकदम हुन्थ्यो अब।
पनि म चाहिँ यताको बोर्डरमा गरिदिन्छु बिस्तारै होइन, आर्टिस्ट मान्छे हो नि त म फेरि। यस्तो भयो भने फेरि अनि
यो भयो भने एकदम रिक्स हुन्छ है।
हामीले चाहिँ रङ लगाएर लगाइसक्यौँ है। अहिले त्यस्तो भयो, प्राइमर मात्रै घोटेछौँ, प्राइमर सुकेपछि अनि बल्ल अर्को रङ लगाउनेवाला छौँ हामी चाहिँ होइन। अब यताबाट
त्यसरी उताबाट समाज त्यसलाई पोख्दै लगाइहाल्यो।
हामी चाहिँ होइन यहाँ रङ लगाउँदै थियौँ होइन, अनि त्यही माथि होइन दिदीले चाहिँ होइन गर्मी छ भनेर टक मिठो मेवा होइन लिएर आइदिनु भएछ। घरमै पाकेको सुजन यो मेवा, घरकै होइन अर्ग्यानिक मेवा खान गइरहेको हामी। अब गाउँघरतिर बसेपछि यही हो रमाइलो। अब सुजन दाई चाहिँ यहाँ रङ लाउँदै बस्नुहुन्छ, म चाहिँ अब तलतिर गएर यसो फ्रेस भएर बस्छु। अब म सावर गर्छु।
A few moments later.
म चाहिँ होइन एउटा पावर न्याप लिएर आएँ होइन। अब सुजनले चाहिँ पुरै चिटिक्क पारिसक्नु भयो रहेछ यो सबै धोइ रङसङ लाएर पुटिङ सुटिङ लाएर होइन चिटिक्क भइसक्यो रहेछ यो सबै यो भयो। अनि अब यहाँभित्र पनि अब देख्न सक्नुभयो कि भएन है, अलि अँध्यारो भयो, तर अब यो रङ चाहिँ भोलिसम्म सुक्छ होला। त्यो पछि यसमा चाहिँ होइन नयाँ कलर गरिन्छ, अब यस्तै खालको यो कलर गरिन्छ हामीले चाहिँ चक्लेट कलर, त्यो पछि एकदम स्पेसल हुन्छ नि। अब अहिले टाइम भइसक्यो 6 बजिसक्यो है। अब आजको दिनभर घरमै बसेर बसेर मात्रै कट्यो है।
भएछ
दाइले चाहिँ होइन यस्तो राम्रो बनाइसक्नु भयो रहेछ प्राइमर लगाएर होइन। अब भोलि चाहिँ हामी यसमा अर्को रङ लगाएर पर्सिको दिनमा फिटिङ गर्छौँ होला होइन।
पर्सि
पर्सिको दिनमा चाहिँ हामी फिटिङ गर्नेछौँ। अब हामी चाहिँ के गर्छौँ सुजन दाजु?
गाडी धुनु कि जस्तो लाग्छ कि मलाई त यार।
गाडी धुन चाहिँ कता जाने हामी बरु?
गाडी धुन यहीँ छ क्या पुरानो
हो र?
यहीँ
यहाँभन्दा बरु खोला जान पायो भने पानीको नि छ्यालब्याल हुन्थ्यो बरु होइन। के छ त्यो के सोच्नुहुन्छ त्यो?
खोलामा गाडी लान कहाँबाट लान्थ्यो नि अब।
उहाँ छ त हजुरको त मिर्मीभन्दा तलपट्टि खोला लान पाइन्छ त।